प्यारी सन्ध्या, हृदयको अन्तर्मनबाट पत्थर भएको मन पग्लिएको चाहेर पनि देखाउन नसकिँदो रहेछ। एकदेखि डराएर भाग्यो, दुई अप्ठ्यारा आइदिन्छन्, जिन्दगीमा कतै जाने बाटो नै पहिल्याउन सकिएन। सायद यो खुसी र सुख यसै जीवनमा पाइन्छ भन्ने भ्रममा पो बाँचियो कि। भर्खरै यौवनको माथ चढ्न लागेकी तिमीले साँच्चीकै मोहनी नै लगाउन सक्ने रूप र जिउडाल पाएकी थियौ। अझै त्यो भन्दा ठूलो त साधारण गाउँले परिवेशमा सामान्य परिवारमा जन्मी हुर्केकी तिमीले महान सोच, निश्चल स्वच्छ उदार मन र सदैव सहयोगी भावना लिएर अगाडि बढेको देख्दा तिम्रा हर कदममा पछि लाग्नेको कहीँ कतै कमी हुन्न थियो। थाई नदी मनमा सजाएर तिमीले आफ्ना अनेकौं रहरहरू मनमै दबाएछौ। सायद तिनै रहर मैले अलिक ढिला महसुस गर्न सकेर हो कि तिम्रो सामिप्यता संसारको हरेक प्रिय भन्दा प्रिय चीज वस्तु आफन्त भन्दा अधिक माथि र प्रिय बनिदियो र जोडियो एउटा पवित्र नाता मनदेखि मनसम्मको। नेपाली नारीहरूको महान पर्व तीजको लहर गाउँमा छपक्कै चलेको थियो। हरेकका घरमा चेलीबेटी रमाइलो गर्दै गरेको देखिन्थ्यो। अहो काश ती पल पुनः फर्किँदा हुन्त। आज हाम्रो समाजमा आएका तीजका नाममा चलेका अनेकौं विकृतिहरू देख्दा म त्यही परिवेश निकै सम्झिन्छु। वर्षातको हिलो मैलो छलेर विश्रामको निम्ति महिनौदेखि बिछोडिएका दिदी बहिनी आमा बाबुको काखमा आएर तीजको गीतमा आफूले भोग्न परेको सुख दुःख गीतबाटै गाएर मन हलुका बनाउँथे। त्यो दिन कहाँ रह्यो र प्रिया? ढुङ्गे धारामा सँगीसँगै भेटिएकी तिमीले यस पटकको तीजदेखि व्रत आरम्भ गरेको र यो व्रत कसको लागि भन्ने संगीको जवाफमा संगीको आँखा छलेर हातले मलाई देखाएको पल आजै हो कि झैं लाग्छ। कहाँ रह्यो र त्यस्तो प्रेम अनि त्यो वातावरण, त्यो समय नै रहेन सन्ध्या। दतिउन टोकेर पञ्चमी पूजा गरी अन्त्य हुने हरितालिका तीज आज महिनाभरि नै मादक पदार्थसँग झुमेर बिताएको देख्छु। तिमीले सदा खुसी र सुखी रहनु भनेको यो सपनाको सहरमा त्यसैले निकै बिरानो लाग्न थालेको छ यो सहर पनि। अचेल गाउँ पनि निकै विरक्त लाग्दो भएको रहेछ। पोहोर छुट्टीमा हामी खेलेका वन पाखा र गाउँ बस्तीमा रम्ने उद्देश्यले जन्मभूमि टेकेको थिए। अहो हेर्दा मनै कटक्कै खायो, कहाँ गए त्यो स्वर्णिम पलहरू। युवा बिनाको गाउँ मलाई ऊ बिनाको फलाको खोलाको बगर जस्तै निकै उराट लाग्दो लाग्यो। गाउँमा आँप, सुन्तला, केरा, नासपति, भोगटे, निबुवा, च्यामिर, अम्बा, कटहर, चुत्रो, आलु बखडा आदि सिजनमा लट्रम्मै फल्थे। अहिले त रुख पनि भेट्न मुस्किल बनिसकेछ। भोर्लाको रुखले छप्पक्कै छोपेको देवीको मन्दिर भूकम्पले भत्काएको अहिलेसम्म जस्ताको तस्तै रहेछ। यो दयनीय अवस्थामा किन आएछु भनेर धिक्कार लाग्यो। भएका एक दुई युवा विभिन्न राजनैतिक पार्टीको खोल ओढेर मैहुँ भन्दै हिँडिरहेका रहेछन्। मर्दा पर्दा समेत केटा केटी र वृद्ध वृद्धा बाहेक कोही नभेटिने भएछ गाउँमा। कठै मेरो बाल्यकाल बितेको मेरो प्रिय भूमि कहाँ हराए ती बाल सखाहरू। वर्षौं भयो रे, वर्षौं भयो रे तिमी पनि तीजमा माइती आँगन नटेकेको। अरू बेलामा आइरहने छोरी तीजमा नआएको धेरै वर्ष भयो। बाबु भन्नुहुन्थ्यो, तिम्रो आमाले किन यसरी आफ्नो संस्कृति बिर्सिएकी तिमीले? हामी युवाले त आफ्ना संस्कृतिलाई जोगाउनु पर्ने होइन र? समय त कहिले आफू अनुकूल बन्दैन, सोचे झैं जीवनमा केही हुँदैन, त्यो त हाम्रो बिछोडले नै हामीलाई सिकाइसकेको छ नि, होइन र? तर अप्ठ्यारा परिस्थितिहरू सामना गर्नु पर्यो भनेर तिमीले गन्तव्य बदलेछौ, त्यो सायद उपयुक्त नभएको हुनुपर्छ र त तिम्रा आमा बाबुको पनि मन निकै विचलित पाएको थिए। सदैव मलाई हेयको दृष्टि लगाउने तिम्रा दाजु र बुबाको झुकेको शिर देख्दा मलाई आफै लज्जित भएको आभास भयो। बोली गलामै अवरुद्ध भए पनि नयनभरि आँसु लिएर विदा भएको थिए तिम्रो जन्मघरबाट। रहरका मुनाहरू प्रशस्तै टुसाएका थिए तिम्रो मनमा। दुवैले मिलेर गोडमेल गर्यौं, दुनियाँका नजर लाग्दा बनेका थियौं। आखिर फुल्न र फल्न नपाउनु रहेछ। पोथ्रा च्याप्नु पर्ने बेलामा बेसमारी चलेको हावा हुन्डरी सहितको असिना पानीले जरै सहित उखालिदियो। बेरोजगारीको पीडाले निचोरेपछि बाध्य भई मरुभूमि सिंच्न लम्किएकी छु। अझ भनौं आफ्नै राहदानी सहित आफ्नै पैसामा बेचिएकी छु। थु थोरै रकमको निम्ति। म जस्तै लाखौं नेपाली सरदर उस्तै पीडा खपिरहेका छौं हजार प्रदेशमा। 9 महिनामा नयाँ सरकार फेरिन्छ, देशले पतनको पथमा अर्को तीव्रता लिन्छ, पुनः म आफ्नै हजारौं युवा बेचिन्छन्, तर परदेशीका जीवन फेरिँदैनन्, सधैँ जस्ताको तस्तै छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर दैनिक परदेशिनीको लाम देख्न सकिन्छ। त्यही भिडमा म पनि मिसिएको छु। देश प्रेम नभएको त कहाँ हो र? बाध्यताले जेलेपछि उराठिलो मरुभूमि नै अन्नदाता बनेको छ मेरो। दर्दका कुराहरूले मात्रै थिचिरहन्छन्। आजभोलि हर्ष र सुख त खै कहाँ छ, कहाँ यो मरुभूमिमा पनि खोजे जस्तै भएको छ। जिन्दगीमा पीडा मात्र भोग्नु पर्ने तितो यथार्थ बनेर जीवनको हर प्रहरमा बिथोल्न आइपुग्छ। भूकम्पले काखको स्वरूप गुमाएकी तिमी दुधे बालक च्यापेर तराई झर्यौ, तर आज त्यो बस्ती पनि डुबानमा परेर तिम्रो बिचल्ली भएको खबर आउँदा छिया छिया भएको छ मन। उद्धार सामग्री र राहत बोकेर बस्ती छिर्ने भनेको सरकार अझै पनि भागबण्डामै व्यस्त हुँदा कैयौं परिवार अझै पनि सत्ता र व्यक्तिगत स्वार्थमा लिप्त सरकारको बाटो कुरिरहेका छन्। कठै मेरो देशका जनता, यति बेला चाहेर पनि तिम्रो समीपमा हुन सकिन। तिम्रा हरेक अप्ठ्यारोमा साथ दिने बाचा तिमीले डोली चढेसँगै सकिएको जस्तै भयो, तर यस्तो होइन। तिम्रा हर दर्दमा म पोलिएको छु, हर पीडामा पिछलिएको छु। देखाउन सक्ने हिम्मत मसँग बाँकी रहेन। मलाई माफ गरिदेऊ सन्ध्या, तिम्रो सामिप्यता खोज्दा जिन्दगीले जिन्दगीकै दूर दराजमा लिएर फ्याँकिदियो। बल्ल तल्ल पाउ टेक्ने हिम्मत जुटाउँदै गर्दा तिमीमा विपत्तिको लहर चल्नाले पुनः छरपष्ट भएको छु। सायद कहिल्यै नजुडिने पो हो कि। जिन्दगी संघर्ष र सम्झौता हो भनेर तिमीले नै सिकाएको थियौ। आज यो परिस्थितिमा मैले त्यही तिमीलाई भन्दा उचित पनि नलाग्न सक्छ, तर हिम्मत नहार। तिमीले आफ्नो सन्तानको निम्ति भए पनि हिम्मत हार्नु हुँदैन। मलाई विश्वास छ तिमी हार्ने छैनौ। सदा तिम्रो सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको निम्ति तिमी र मेरी आमाले सदैव पुज्ने दैवसँग यही प्रार्थना गर्दछु। उही तिम्रो मान्छे, मरुभूमिको देशबाट अमनेकल।